र्‍वायल डिनर। मैले नागार्जुन दरबारको ल्यान्डस्केप डिजाइन सकेर त्यसको सम्पादन पनि गरेँ र बुझाएँ। त्यसको केही अन्तरालमा मलाई एक्कासी राजदरबारबाट फोन आएको जानकारी गराइयो। नागार्जुनमा आयोजना गरिने राजा र रानी सरिक हुने डिनरमा मलाई पनि मेरी श्रीमतीसहित आमन्त्रित गरिएको रहेछ। म निकै आश्चर्यचकित भएँ। राजपरिवारको डिनरमा सपत्नीक म डाकिएँ। मेरा लागि यो बिल्कुल अस्वाभाविक जस्तो थियो, किनकि म बोलाइएँ हुला। मलाई लाग्यो, राजा कहाँको एक छाक डिनरभन्दा त मलाई एक बोरा चामल भएको भए धेरै महिना टर्थ्यो। एक दुईजना नजिकका साथीभाइसँग मैले आफ्नो यस प्रकारको अभिमत प्रकट गरेँ। उनीहरूले मलाई गाली गरेर भने, भरतजी, राजासँग डिनर खान पाउनु भनेको एकदम अपूर्व अवसर हो। तपाईँलाई मन पराएर बोलाएको हो। यस्तो अवसर जीवनमा हतपति आउँदैन। मैले जानी निदो गरेँ। निश्चित दिन आयो। साँझ करिब 6 बजे दरबारको गाडी हामीलाई लिन आयो। हामी तोकिएको समयमै नागार्जुन पुग्यौँ। करिब 7 बजे साँझदेखि कार्यक्रम सुरु भयो। त्यहाँ सीमित मानिसहरूको मात्र उपस्थिति थियो। कार्यक्रममा राजा र रानीका अतिरिक्त राजाका दुवै एडिसी ताराबहादुर थापा र शान्तकुमार मल्ल अनि डाक्टर सच्चे कुमार पहाडी र उहाँकी श्रीमती डाक्टर हेमाङ्ग दीक्षित आदि उपस्थित थिए। हार्ड ड्रिङ्क तथा बियर सर्भ गरियो। म केही मात्रामा बियर पिउने हुनाले बियर नै लिएँ। यससँगै कुराकानी पनि सुरु भयो। म मर्यादा क्रममा तथा उमेरमा पनि कनिष्ठ नै भएको हुनाले धेरै बेरसम्म मौन नै थिएँ, तर कुराको सन्दर्भले मलाई समावेश गराइ छाड्यो। ताराबहादुर थापाले भने, सरकार, Bharatji has some problem. राजाले मतिर हेरेर सोधे, Is it? So what is your problem? अनायास मेरो मुखबाट स्वस्फूर्त रूपले निस्कियो, सरकार, nothing specific. My problem is not different than the problem of 2 crore of Nepali. Bharat Sharma is one of them. If they are taken care, Bharat Sharma will be taken care of. सरकार, हाम्रो देशमा त कहिलेकाहीँ ठिक उल्टो हुन्छ। होम गर्नु संसारको भलाइ गर्न हो भनिन्छ, राम्रो मानिन्छ। तर कहिलेकाहीँ त हाम्रो देशमा होम गर्नेको हात नै तानेर आगोमा दाबिन्छ वा त्यस्तै स्थितिको सिर्जना गरिन्छ। सरकार, if this national problem is taken care of, I will be fine as I do not have any specific problem. अरू चाहिँ राजा पनि विस्मित भए मेरो प्रतिक्रिया सुनेर। त्यसपछि त्यहाँ उपस्थित कसैले भन्यो, नाम याद छैन, सरकार, यी तरकारी फलफुल बेच्ने मानिसहरूको काठमाडौँ, सरकार, यी तरकारी फलफुल बेच्ने मानिसहरूले काठमाडौँ खत्तम पारे। केही क्षण म सुनेर बसेँ, तर त्यो टिप्पणीसँग बिल्कुलै सहमत थिइनँ। मौका पाउने बित्तिकै बोलिहालेँ, सरकार, I strongly feel that instead of passing such remarks, we should rather learn from them. They sell perishable goods, bring to our doorstep, and by evening everything is sold. Whereas we have institutions like National Trading Limited, though the goods are non-perishable, but our marketing technique is so bad that goods get spoiled. So it is a lesson to be learned instead of ridiculing. Personally, I strongly feel often that Nepalese behavior is in duality, just like famous writer Stevenson's book, Dr. Jekyll and Mr. Hyde. I am sure, Sarkar, you have gone through that book. मेरो रिमार्क सुन्दा रानीले प्रतिक्रिया जनाइन्, You are asking him like a journalist. मैले भने, सरकार, I am not a journalist. I am just stating my view points. रानीको अनुहारमा अर्ध मुस्कान देखियो। मैले एक ग्लास अर्को बियर पनि लिएँ। राजाले मलाई सम्बोधन गर्दै भने, You have to do something for me. मैले सोधेँ, What is that, सरकार? उनले भने, You should prepare master plan for Pashupati area. अनायास मेरो मुखबाट निस्क्यो, सरकार, I will definitely prepare it, but I have a condition. त्यहाँ बसेका सबैको अनुहारमा आश्चर्य थियो। राजासँग पनि शर्त राख्न सक्ने यो कस्तो दुस्साहसिलो अशिष्ट रहेछ भनेर पनि होला। राजाले मलाई सोधे, What is your condition? मैले जवाफ दिएँ, सरकार, I want to work on master plan as a professional Bharat Sharma only, not as a Bharat Sharma who is government employee. The reason in Nepalese context is crystal clear. As a civil employee, I will have countless seniors who will try to influence my master planning exercise. Planning involves physical assets, house and land of individuals. At professional level, I shouldn't succumb to interest groups and also insulate myself from bureaucratic pressure too.
यो सुनेर राजाले भने, ठिक छ, that is not a problem. Just work as impartial planner for Pashupati area development as you wish. त्यहाँ उपस्थित मानिसहरूको अनुहार हेर्न लायकको थियो। उनीहरूलाई मानौ मलाई राजाले छुट र प्रश्रय दिइरहेको जस्तो भान भएको मुद्रा थियो। यसपछि कुराको सन्दर्भमा राजाले मलाई सोधे, "Tell me, how is Nagarjun?" मैले अकमकिएर भने, "सरकार, I have done some works here and as a planner and designer, obviously I will feel that I have done some useful works without knowing whether it has been good or bad. So Sarkar, let me ask you, how is Nagarjun?" राजाले भने, "You know, as compared to Narayanhiti, I prefer small place like this, which is in natural cradle. I like whatever you have done here." कुराकानीको सिलसिला जारी नै रह्यो। राजाको सहृदयताले गर्दा म कर्मचारी र प्रजा भए तापनि उनीसँगको मेरो दूरी एकदम कम भएको भान मलाई भयो। बिल्कुल खुला दिलले स्पष्ट रूपमा कुरा गर्ने मौका पाएकोले मलाई दिलबाट नै लाग्यो कि सार्वभौम सत्ता भएको राजाले मसँग कस्तो मानवीय रूपमा कुरा गरेको। मलाई अन्तस्करणबाट नै लाग्यो उनी साँच्ची नै डेमोक्राट रहेछन्। केही समयको अनौपचारिक वार्ता र त्यहाँ सँगसँगै सर्भ गरिएको स्न्याक सकिएपछि डिनरको कार्यक्रम सुरु भयो। मलाई त्यसबेला साँच्चीकै ठुलो आश्चर्य लाग्यो अनि आफ्नो आँखाले प्रत्यक्ष देखेर पनि केही बेर पत्याउनै सकिनँ जब मैले देखेँ कि रानी स्वयंले नै हामीलाई प्लेट दिइन्। खानाका आइटमहरू पुरा नेपाली थिए र स्वादिष्ट पनि उत्तिकै। मासको दाल, भात, साग, तामा, मासु, अचार आदि खानेकुराहरू रानीले आफ्ना हातमा दिएको प्लेटमा पस्किँदै गरेकी मेरी श्रीमती कुसुमका विस्मययुक्त आँखा देख्न लायकका थिए। खाना सकिएपछि राजाले मलाई बोलाएर आफै नजिकको मुढामा बस्न भने। राजा वीरेन्द्रको मप्रतिको व्यवहार देखेर म हर्ष विभोर हुँदै उनले देखाएको मुढातर्फ लागेँ। त्यसपछि राजाले मलाई सोधे, "Okay, tell me, what will you like to have?" राजाले यसरी अनायास के सोधेको होला, यसको जवाफमा के भन्ने भनेर मलाई अप्ठ्यारो भयो। त्यतिकैमा ताराबहादुरजीले भने, "सरकार, as Bharatji was at Harvard, he will like to have Harvardian drink." यो सुनेर मैले राजालाई भने, "सरकार, though I was at Harvard, I have not heard about Harvardian drink, and if there is such a drink called Harvardian, I will love to have it here on Nepalese soil." यो सुनेर राजाले मलाई भने, "Okay, I will give you champagne." यति भन्दै उठेर राजाले आफै एउटा बोतल खोले अनि ग्लासमा खन्याएर मलाई दिँदै भने, "I am sorry, I do not have a right glass." राजा जस्तो व्यक्तिले म जस्तो एक अदना नागरिकलाई "Sorry, I do not have right glass" भनेको सुन्दा मलाई आश्चर्य लाग्यो। यो सानो कुरा थिएन। त्यसमा पनि म कुन पारखी थिएँ र जसलाई ज्ञान होस् कि स्याम्पेनको लागि कुन किसिमको ग्लास उपयुक्त हुन्छ भनेर। जुनसुकै भाँडोमा खन्याएर दिए पनि मेरो लागि त्यही उपयुक्त हुन्थ्यो होला। मैले जवाफ फर्काइहालेँ, "सरकार, it is the content that counts and not the container." हुन पनि यथार्थमा त्यतिखेर मैले राजा समक्ष जे बोलेँ सत्य पनि त्यही होइन र? करिब रातको 2 बजेतिर नागार्जुन दरबारको कार्यक्रम सकियो। पत्नीसहित मलाई दरबारकै गाडीले घर मालीगाउँ पुर्यायो।